खगेन्र्द प्रस।द र रुद्रकलीलाई नेपाल सरकारले कतारलाई उपहार स्वरूप हात्ती चाहिँ दिएको छ। त्यसमा चाहिँ माउते सहित आज कतारको नेसनल डेको दिन यहाँनिर चाहिँ अब झारिसकेको चाहिँ स्थिति छ। कता कता चाहिँ दुःख लागेर पनि आएको छ। पोजिटिभली भएर कता कता सोच्दा चाहिँ अब ठिकै हो, कूटनीतिक सम्बन्ध स्थापित गर्न यहाँको राजा नेपालमा पनि भ्रमणमा गयो, अब दुईटाको चाहिँ सम्बन्ध पनि अझ मजबुत बनाउँदा उपहार स्वरूप दिएको होला भनेर सोच्दा चाहिँ ठिकै जस्तो लाग्छ। तर अर्को तरिकाले चाहिँ प्राकृतिकमा रमाउने चिजलाई यो मरुभूमिमा चाहिँ दिँदाखेरि चाहिँ कता कता चाहिँ मन चाहिँ एकदमै भारी भएर दुखेर आएको चाहिँ स्थिति छ। अब माउतेहरूलाई के गर्छ, अब त्यो त अब सानैदेखि सदाएर गुनिलो हात्ती हो, अब उनीहरूलाई पनि अब कति दिन यहाँ राख्छ। अहिले पनि माउते सहित आएका छन् भन्ने चाहिँ सुनिएको छ। र आज कोही त एयरपोर्टमा गएर हेरे अरे भन्ने पनि कुरो चाहिँ अब सुनिएको छ। हामी चाहिँ अब जान पाइएन। अब यहाँको वातावरणमा कतिको चाहिँ सुट गर्ला खगेन्र्द प्रस।द र रुद्रकलीलाई प्राकृतिकमा रमाउने चिज मरुभूमिको यो एसीमा अब कतिको चाहिँ अब सुट गर्छ त्यो चाहिँ अब हेर्न बाँकी छ। जे होस्, अब सदाको लागि खगेन्र्द प्रस।द र रुद्रकलीले चाहिँ अब नेपाल छोडेको परिस्थिति छ। नेपालबाट बिदाबारी भएर नेपाल सरकारले कतार सरकारलाई चाहिँ अब जिम्मा दिएर यहाँ आइसकेको चाहिँ स्थिति छ।
आइसकेको? कति छिटो आइसकेको त? म त सुरु अनि उसमा त ऊ के अरे बसाइदिएको छ।
अहिले ओखलीमा लसुन, अदुवा, खोर्सानी कुट्ने काम भइराखेको छ। साथीहरू बजार गइरहेथे, बजारबाट पनि आइसकेको चाहिँ स्थिति छ। अब हामी तरकारी पकाउन चाहिँ जान्छौँ। अब सबै कुरा चाहिँ रेडी भइसकेको चाहिँ अवस्था छ।
यहाँ मात्रै देखिँदो रहेछ यार माथिबाट त।
खेलाउन गरौँ न, चलाउँ न, चलाउँ न।
यो त फर्काउनको लागि चाहिँ पुरा के लाउँछ।
के म चलाइदिन्छु। भयो, चलो।
चलाउँ त, चलाउँ, यस्तो फर्काउन अझै। सर खसीको यो हड्डी उसको हो क्या, हड्डी जस्तो के?
यो खसीको पनि हो, ल्याम्प पनि हो।
ए रिमिक्स है मिसा, त्यो उसले बाफ लिएर छ ल।
बिग्रिन्छ। होइन, भोलि कति बाटोघाटोमा बसिरहेको हुन्छ। यहाँको कमजोरी हुन्छ हौ। हाम्रो भएको जस्तो ढुङ्गा पानीमा घाममा दौडिने खालको गाडी कहाँ हुन्छ।
2-4 दिनदेखि मौसमले चाहिँ च्यालेन्ज दिइराखेको छ। आज पनि अब बिहानैदेखि पानी परिराखेको छ। अहिले हामी ड्युटीमा गइराखेको यस्तो पानी आइराखेको छैन, चिसो न चिसो हावा पानी आइराखेको छ। अब यो चोटिको सेलरी भनेको चाहिँ भाले र खसीको चाहिँ अब सुप खाँदैखेरि नै जाने रहेछ।
छैन।
मौसमले च्यालेन्ज दिएपछि अब चुप लागेर बस्ने कुरो त आएन, च्यालेन्जलाई त एक्सेप्ट गर्नै पर्यो। अब आज पनि अब खसीको चाहिँ अब सुप खोज्नतिर अब साथीहरू चाहिँ अब लागिसके, कोही त अब छिटो पुग्छन्। त्यो भएर चाहिँ हिजैदेखि यहाँनिर फोन गरेर आएको थियो, फेरि यो भएन, यो चिसो गएन, फेरि च्यालेन्ज दियो भन्ने कुरो आइराखेको थियो। अब च्यालेन्जलाई एक्सेप्ट गर्नै पर्ने नै अवस्था आइसक्यो। यो के भएर यो मौसम बिग्रेको, फेरि जाडो जति बढ्छ यहाँनिर सिजनमा पानी उति पर्दो रहेछ। फेरि यो ठाउँ चाहिँ नि अचम्मै लाग्दो।
Hello guys, good morning, good evening, welcome back to my new video. You know guys, this is my new location. It's been more than 10 days here, so I don't know about here everything. Today I am feeling a little sad. You know the reason? कारण के हो भने गाइज, आज चाहिँ मलाई अत्यन्तै दुःख पनि लागेको छ कि हाम्रो नेपालको दुईवटा हात्ती चाहिँ यहाँ झारिसकेको छ, यहाँनिर झारिसकेको छ खगेन्र्द प्रस।द र रुद्रकली। र मलाई चाहिँ कता कता चाहिँ एकदमै मन चाहिँ पुरै दुखेर आएको छ। बिचरा अब बोल्न मात्रै अब नसक्ने। रुद्रकली र खगेन्द्र प्रसादको गुण धेरै छ। सानैदेखि चाहिँ अब पालेर चाहिँ पुरै सदाको हात्ती अब यो मरुभूमिमा कसरी बस्छ होला, एकदमै टेन्सन लागेको छ। अब नेपाल सरकारले यो यहाँको राजा पहिले नेपाल भ्रमणमा जाँदाखेरि चाहिँ अब दुई देशको चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ अब राम्रो होस् भन्ने हिसाबले चाहिँ दिएको होला। त्यो सामान्य कुरो हो, एक देशले अर्को देशलाई चाहिँ दिन्छन्। त्यताबाट पोजिटिभली भएर सोच्दा चाहिँ ठिकै हो, तर पनि अब प्राकृतिकमा रमाउने चिज हो हात्ती भनेको त। अब त्यहाँको हावापानी त नेपालमै अब सुट थियो भनेपछि यहाँ एसीमा राख्नुपर्ने होला। अनि गाडीमा चढाएर चाहिँ गाडी अरे प्लेनमा चढाएर चाहिँ ल्याएको चाहिँ अब त्यो दृश्य जुन देखियो अत्यन्तै दुःख लाग्यो। र यहाँ अब झारिसकेको छ। र यो कतारको चाहिँ नेसनल डेको दिन खगेन्र्द प्रस।द र रुद्रकलीलाई यहाँनिर झारिसकेर भव्य स्वागत पनि गरिसकेको स्थिति छ। अबका दिनहरूमा चाहिँ खगेन्र्द प्रस।द र रुद्रकलीको चाहिँ अब कसरी चाहिँ अब दिनचर्या चाहिँ अब बित्छ, अब त्यो चाहिँ अब हेर्न बाँकी छ। कतिको यहाँको चाहिँ वातावरणमा चाहिँ अब सुट गर्छ एसीहरूमा दिएकोमा चाहिँ त्यो चाहिँ हेर्न बाँकी छ। तर पनि भनेको कता कता चाहिँ मन चाहिँ नमान्दो रहेछ। कतै नदिएको थियो भने पनि यत्रो पैसा हुने राष्ट्रले अन्यतिरबाट पनि किनेरै भए पनि ल्याउँथ्यो होला, बरु अन्य थोक दिएको थियो भने पनि हुन्थ्यो होला। अब त्यत्रो जनावरलाई अब त्यस्तो ठाउँमा हुने यस्तो मरुभूमिमा चाहिँ अब कसरी बस्ला, एकदमै मन दुखेर आएको छ। अब अर्कोतिरबाट सम्झिँदाखेरि अब यहाँको राजै अब नेपालमा जाँदा के दिने त चिनो भन्ने हिसाबले होला, त्यसरी हेर्दा त ठिकै जस्तो पनि लाग्छ। तर पनि बरु अन्य विकल्प केही भएको थियो भने गरिदिएको थियो भने चाहिँ हुन्थ्यो भन्ने मन मान्दो रहेन रहेछ। त्यही पनि अब यति गुनिलो हात्ती अब यहाँनिर सम्मान त अब पायो भव्य स्वागतको साथ। अब कति त एयरपोर्टमा पनि गएर चाहिँ उ गरेछन्, अब हाम्रो त अब सम्भव भएन त्यहाँनिर जाने चाहिँ। तर यहाँनिर जे होस् सकुशल चाहिँ आइपुगेको चाहिँ अवस्था छ। अबका दिनहरूमा चाहिँ के हुन्छ हेर्न बाँकी छ। त्यो भएर चाहिँ मलाई अत्यन्तै दुःख लागेको चाहिँ स्थिति छ। साथीहरू, खगेन्र्द प्रस।द र रुद्रकलीले अब सदाको लागि चाहिँ अब नेपाल छोडेर अब यो खाडीमा मान्छे त आउँथे आउँथे, अब जनावरलाई पनि अब पठाउन चाहिँ अब थाले। त्यो भएर चाहिँ अबका दिनमा चाहिँ अब हेरौँ, त्यो भएर कस्तो लागिराखेको छ। त्यो हात्तीलाई यसो हेर्दाखेरि उहाँका प्लेनमा चढाउँदा त्यहाँबाट कन्टेनरमा ल्याएर त्यहाँ हालेका दृश्यहरू देखियो, यहाँ ल्याएर झारेको र यहाँनिर स्वागत पनि पायो, स्वागत नपाएको त होइन। त्यो देख्दा चाहिँ अलिकति खल्लो खल्लो लागिरहेछ, नमजा लागिरहेछ। र अब दुःख भनौँ कि अब सुखद भनौँ, एक देशले अर्को देशलाई दिएको चाहिँ अब उपहार अब जसरी सम्झिँदा पनि पोजिटिभली भएर सोच्दा चाहिँ ठिकै जस्तो लाग्छ। तर पनि अब प्राकृतिकमा रमाउने चिज भएकोले चाहिँ अब यहाँ कसरी गर्ला, बरु त्यस्तो चाहिँ गर्नुहुने थिएन जस्तो भन्ने पनि लाग्छ। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ? मलाई चाहिँ अब एक त ठिकै जस्तो पनि लाग्छ, फेरि नमजा पनि लाग्छ। त्यो भएर चाहिँ नदिएको थियो भने पनि हुन्थ्यो कि जस्तो भन्ने पनि मलाई चाहिँ अब लागिराखेको छ। जे होस् दुःख लाग्यो, अब के गर्ने, अब कतार अब आइपुगिसकेको छ। अबका दिनमा चाहिँ खगेन्र्द प्रस।द र रुद्रकलीलाई चाहिँ यसो वाच गर्नुपर्छ, यहाँ हुने मान्छेहरूले पनि कहाँ राख्दो रहेछ के राख्दो रहेछ, पछि अब कतै यहाँ छन् भन्ने जानकारी भयो भने पनि एकचोटि चाहिँ पुग्ने विचार चाहिँ मैले पनि गरेको छु है साथीहरू।
अहिले चाहिँ म ड्युटीमा आइपुगेँ, झोला त्यहाँनिर राखेको छ, मोबाइललाई यहाँनिर चार्जमा राखेको छ। यहाँ चाहिँ अहिले एकदमै चिसो छ, मौसम बिग्रेको 2-3 दिन जति भयो, पानी परेको परेकै छ, हुस्सु लागेको लागेकै, अहिले पनि अवस्था त्यस्तै छ, भिज्दै भिज्दै आइसकेको। अब चाहिँ म यहाँनिर अब त मौसम पनि ठिक छैन, तातो चिया बनाएर चाहिँ खानुपर्ने अवस्था छ। अब म चिया बनाएर खान्छु। पानीलाई चाहिँ अहो खोलियो, पानीलाई यहाँ हालेर ल पानी हालेर पानी तताइयो। अब हाइटीलाई झिकेर तातो नबनाए चाहिँ एकदमै चिसो, एकदमै चिसो छ। अब चिया खानुपर्ने हुन्छ। यस्तो अब हाइटीलाई थर्लकाएर एक कप चाहिँ खानुपर्छ। रातभरिमा 2-4 कप त खानै पर्ने हुन्छ।
अब भनेको केही मिनटमा त चिया रेडी भइहाल्छ। चिया अब तात्दैछ, केही मिनटमा रेडी हुन्छ अनि चिया खाइन्छ। यो चिसोले गर्दाखेरि एकदमै गाह्रो बनाएको चाहिँ स्थिति छ। मौसमले च्यालेन्ज 2-4 दिनदेखि ठोकेको ठोकै छ। अब यो चोटिको सेलरी चाहिँ भनेको च्यालेन्ज ठोकिसके पछाडि अब च्यालेन्ज त एक्सेप्ट गर्नै पर्यो। अनि लोकल भाले कहिले खसी सुप, अब त्यो भएपछि यसपालिको बजेट चाहिँ बस्ला जस्तो छैन। यही तरिकाको मौसमले च्यालेन्ज दिने हो भने च्यालेन्जबाट पछाडि हट्ने कुरो आउँदैन। त्यो भएर चाहिँ गाह्रो चाहिँ गाह्रै छ हामीहरूलाई पनि। ल चिया उम्लिन सुरु गरौँ है मेरो, चिया उम्लिन सुरु गरौँ। चिया खाएर हामी यो चिया बनिसक्छ। त्योभन्दा पहिले चाहिँ अब हामी कतिको चाहिँ पानी पर्दो रहेछ हेरौँ है त बाहिर। अब पुरा पानी परिराखेको स्थिति छ गाइजहरू, पुरा पानी परिराखेको छ। यहाँ चाहिँ अहिले अलिकति घटेको चाहिँ अवस्था हो र कोही कोही ठाउँ त भनेको त पुरै पानीले त्यो अलमिरा उतिको त भित्रभित्र त्यो मार्केटको सबै त्यो बगाएर केही छैन, जल छ। अब यहाँनिर हावा र पानी पनि फेरि कस्तो चिसो भने अनि हावा पनि त्यस्तै आउँदा त अत्यन्तै चिसो, यसरी हावाहरू चलिराखेको छ। यहाँनिर तपाईँहरू चाहिँ यहाँनिर देख्नुहुन्छ अब त्यो बुट्टो नै अब हल्लाइराखेको, यहाँनिर झरर आइराखेको छ। अब त्यहीँ गाडीबाट यहाँ आउँदा नि मलाई त्यस्तो भिजाएन। यो मौसम एकदमै बिग्रेको अवस्थामा च्यालेन्ज दिइराखेको छ, च्यालेन्ज ठोकिरहन्छ। अब भनेको यो च्यालेन्जलाई एक्सेप्ट गरेर चाहिँ लोकल भाले र खसी खोज्नको चाहिँ हैरान छ अब हाम्रो। ल यसरी परिराखेको छ। यो जाडो मौसममा चाहिँ यहाँनिर बढी पानी पर्दो रहेछ फेरि। अब मेरो चिया चाहिँ यहाँ बनिसकेको स्थिति छ। अब चिया खाइन्छ। यसलाई सर चिसोमा अब चिया खाएर आज चाहिँ उज्यालो चाहिँ यसरी नै बनाउनु पर्यो। ल मेरो अब चिया तयारी हुँदैछ पहिलो चरणमा। अब चिया खाएर ल साथीहरू, अब मेरो चिया चाहिँ रेडी भइसकिसकेको छ, कालो चिया। फेरि भोलि नै बनाइन्छ नि त ट्याक्कै। अब चिया खानुपर्छ यो चिसोमा। पानी खायो भने त अब चिसो पानी त खाने कुरै आएन, बिरामी बनाइहाल्छ। कि पानी तताएरै खानुपर्ने रहेछ। यहाँको चिसो अत्यन्तै चिसो। आइसकेको कति छिटो आइसकेको त म त सुरु। अनि उसमा त ऊ के अरे बसाइदिएको छ। अहिले ओखलीमा लसुन, अदुवा, खोर्सानी कुट्ने काम भइराखेको छ। साथीहरू बजार गइरहेथे, बजारबाट पनि आइसकेको चाहिँ स्थिति छ। अब हामी तरकारी पकाउन चाहिँ जान्छौँ। अब सबै कुरा चाहिँ रेडी भइसकेको चाहिँ अवस्था छ। यहाँ मात्रै देखिँदो रहेछ यार माथिबाट त।
खेला गरौँ न, चलाउँ न, चलाउँ न।
यो त फर्काउनको लागि चाहिँ पुरा
के ब्लर आयो त हौ? तपाईँको औँला आइरहेको होइन त्यहाँ?
ए त हो।
सबै यो सबै धुवाले क्या क्यामेरा उयो भयो, क्यामेरा पुस्नु न।
यो किन मधुरो आयो? यो त पुस्दैन। अहिले चक्कीले देख्यो नि त।
ल म चलाइदिन्छु। भयो, चलो।
चलाउँ त, चलाउँ, यस्तो फर्काउन अझै। सर खसीको यो हड्डी उसको हो कि हड्डी जस्तो के?
यो खसीको पनि हो, ल्याम्प पनि हो।
ए रिमिक्स है मिसा।
ल
त्यो उसले बाफ्ले रहेछ ल।